तिनै मान्छेलाई बारम्बार भोट हालिराख्ने मेरा बुवा आमा र तपाईँहरू कस्तो हो त?
हिजो हाल्नुभयो त, तपाईँले पनि हाल्नु, त्यही व्यक्तिलाई हाल्नुभयो।
मैले त हालिनँ, म त भर्खर अहिले 30 वर्षको भएँ।
कहाँ भर्खर यत्रो वर्षसम्म कहाँ हुनुहुन्थ्यो त?
होइन होइन, किन मैले पढ्नु पर्दैन, मैले लेख्नु पर्दैन?
त्यसो भए भोट हाल्नु भएन भने पढ्ने मान्छेले भोट हाल्दैन त, भोट त हाल्छ नि त।
किन अनि हामीले हालेनौँ भने नि त, मैले हालिनँ, मैले कहीँ पनि हालिनँ। म पहिलोचोटि मैले भोटर कार्ड यो वर्ष बनाएको भने हेर्नुहोस् है, मेरो भोटर कार्ड अहिले बनाएको छु मैले भोटर कार्डै बनाइनँ।
16-18 वर्ष उता गइसकेपछि त उसले भोट हाल्ने अधिकार त पाउँछ नि। यत्रो वर्षसम्म पढ्नै लाग्यो तपाईँलाई, भोट नहालिकन बस्नुभयो।
पढ्न लाग्यो, मैले हालिनँ।
त्यस
अस्ति स्थानीय निकायको चुनावमा पनि भोट हालिनँ मैले, है। यिनीहरूप्रति मेरो विश्वासै थिएन।
यतिखेर
अहिले तपाईँकै काठमाडौँको मेयरले नि गलत गरेको छ भन्ने हो, धरानमा गलत गरेको छ भन्नुभयो, धनगढीमा।
एकजना व्यक्तिले यो देश बन्दैन। एकजना व्यक्तिले
त्यही भएर त धेरै चुनाव चुनियौँ भनेर आएको नि।
हेर्नुहोस्, बालेन शाहले पनि एकजना व्यक्तिले केही गर्न सक्दैन। हेर्नुहोस्, यो कुरो ग्यारेन्टी हो।
तपाईँ ल गर्नु के हो र त्यो भनिदिनुहोस्, के गर्नु पर्यो ल?
एकजनाले गरेर मात्रै हुने कुरा छैन।
यही माइतीघर मण्डलबाट 19 चोटि हिरासत पढेको मान्छे म हो क्या? संसारमा रावण मात्रै हुन्थ्यो, राम पनि त थियो नि।
थियो सबै
रावणलाई हेरेर राम गलत हुन् भन्न मिल्छ?
मिल्दैन त्यो त।
अनि प्रचण्ड, ओली र देउबालाई हेरेर अहिले आउने केटाहरू सबै गलत हुन् भन्न मिल्छ त?
अनि लिडरसिप गर्ने मान्छे सबै त्यस्तै भएपछि पछि जाने पनि सबै त्यही हुन्छ नि।
हुँदैनन्। किन संसारमा सबै हिटलर थिए र गान्धी थिएनन्?
होइन, हिजो यिनले पनि नराम्रो कुरा गर्थे र यी पनि सडकमा हुँदाखेरि यिनले पनि नराम्रो कुरा गर्थे
मैले त्यही त भने रावणले नराम्रो गर्यो भनेर रामलाई पनि नराम्रो भनिदिने।
भन्छन् नि, भन्ने पनि होला नि।
बीपीलाई, मदन भण्डारीलाई, पुष्पलाललाई, गणेशमानलाई, कृष्ण भट्टराईलाई नराम्रो भनिदिने, पृथ्वीनारायण शाहलाई।
होइन, हिजो बीपीको कुराहरू त त्यही त बेचेर खाइरहेछ नि अहिले।
त्यही गलत भयो। हामीले पनि त्यही भन्यौँ, बीपीको साइनबोर्ड झुन्ड्याएर काङ्ग्रेसले बीपीको ब्याज खायो, एमाले मदन भण्डारीको ब्याज खायो, माओवादीहरूले 17,000को ब्याज खायो।
ब्याज खायो खान्छ।
अब सङ्घ एन्ड प्रदेश सिरिन्ज र कर है त।
ल ल ल ल ल ल ल ल आयौँ नि।
ल
ल यो छ उताको, उहाँलाई नि सम्झाइदिनु।
हामी आफै
ल ल नमस्ते हजुरलाई पनि।
नमस्कार हजुर, नमस्कार। यही चुनावको बेलामा त होला नि हजुर नमस्कार गर्नु, पछि हुँदैन।
आइपुग्यौँ। हो हो,
त्यो क्या पानी फुटेर गइरहेछ, त्यो कसैको नजर छैन।
त्यस्तो भन्ने, त्यस्तो जसले नमस्ते भन्दै तपाईँ हाम्रो भोट लिएर फर्केर कहिल्यै आएनन् भनेर हामी आफै आएको। अब
अब आउनुभयो नि अहिले चुनावभरि आउनुहुन्छ, त्यस पछाडि आउनुहुन्न।
त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, हामी गर्दैनौँ।
केही गर्नुलाई आज भोलि आउनुहुन्छ त।
होइन, हामी तपाईँको अगाडि कमिटमेन्ट गर्छौँ। हेर्नुहोस्, मिडिया पनि छ, आम जनताको अगाडि हामी बाचा गर्छौँ, आउँछौँ।
ठिक छ। यसो भन्ने धेरै मान्छे आए गए, तर यो चुनावभरि मात्रै हो, चुनाव पछाडि त उयो हो।
होइन, सबै त्यस्तो हुँदैनन्।
नेतालाई र स्वतन्त्रलाई एउटै नजरले हेरिदिनु भएन नि बुवा।
होइन, जेसुकै भए पनि जसले पनि अघि पछि पनि त आउन सकिन्थ्यो नि त,
हामी त स्वतन्त्र उम्मेदवार हो, पहिलोचोटि आइरहेछौँ। हजुर, हामी त लडेकै छौँ। यो पछिल्लो 5 वर्षमा 19 चोटि यो हातमा हतगडी लागेको छ, हेरिदिनु पर्यो।
लड्नु पर्यो नि।
उहाँलाई थाहा छ।
भनेपछि यसो गर्ने त बुवा, गाली चाहिँ त्यही नेतालाई गर्ने, भोट तिनैलाई हाल्ने,
भोट त अब कता हालिन्छ हालिन्छ, अब हालिन्छ कि हालिँदैन पनि त्यो ठेगान कुन छ, ठेगान छैन।
होइन, भोट चाहिँ हाल्नुपर्छ तपाईँहरूले।
हाल्न अलि आत्माले हालौँ भने जस्तै छैनन् कोही नेताहरू। अब सब ढाँट्ने झुक्क्याउने यस्तै मात्रै आउँछन्,
सबै फटाइ फटा।
फटैफटा। यो देशमा अब इमान्दारी मान्छे छैन।
तिनीहरूलाई हाल्नुभन्दा त एकचोटि चान्स दिनु पऱ्यो नि नयाँ मान्छेलाई, होइन?
चानस त दिइराखिएकै त छ नि, नदिया होइन, अहिलेसम्म त दिइराखेरै आइया हो।
अहिलेसम्म काङ्ग्रेसको एमाले माओवादी, माओवादीको विकल्प एमाले, एमालेको कङ्ग्रेस थियो होइन।
अब भोलि स्वतन्त्र पनि त पार्टीमै आबद्ध हुन सक्छ।
हुँदैनौँ भने हामी बरु नयाँ पार्टी बनाउँछौँ, यिनीहरूकोमा जाँदैनौँ।
अब हेरौँ न त, अब भन्न त सबैले त्यसै भन्छन्, तर
यो कुरा तपाईँहरूले बुझिदिनु पर्यो क्या। सबैले त्यसै भन्दैनन्। तपाईँलाई म अब तपाईँ र म तपाईँले गफ गरिहाल्नुभयो, यो व्यापार किन गरेर तपाईँ?
व्यवहार त अब आफ्नो लागि गरे हो।
भोलि एक दिन जिन्दगीमा मान्छे मर्ने हो नि, नगरे पनि हुन्थ्यो नि।
मरेर त अब मरिन्छ, त्यो सबै कुरा थाहा छ।
हो, आशामा बाँच्ने हो क्या, हामीले आशावादी हुने हो होइन। तपाईँ त अलिक हाम्रो बुवा उमेरको हुनुहुन्छ, तपाईँ यो संसारमा रावण मात्रै हुन्थ्यो, राम पनि त थियो नि।
त्यो त थियो सबै
रावणलाई हेरेर राम गलत हुन् भन्न मिल्छ?
मिल्दैन त्यो त।
अनि प्रचण्ड, ओली र देउबालाई हेरेर अहिले आउने केटाहरू सबै गलत हुन् भन्न मिल्छ त?
अनि लिडरसिप गर्ने मान्छे सबै त्यस्तै भएपछि पछि जाने पनि सबै त्यही हुन्छ नि।
हुँदैनन्। किन संसारमा सबै हिटलर थिए र गान्धी थिएनन्?
होइन, हिजो यिनले पनि नराम्रो कुरा गर्थे र यी पनि सडकमा हुँदाखेरि यिनले पनि नराम्रो कुरा गर्थे
मैले त्यही त भने रावणले नराम्रो गर्यो भनेर रामलाई पनि नराम्रो भनिदिने।
भन्छन् नि, भन्ने पनि होला नि।
बीपीलाई, मदन भण्डारीलाई, पुष्पलाललाई, गणेशमानलाई, कृष्ण भट्टराईलाई नराम्रो भनिदिने, पृथ्वीनारायण शाहलाई।
होइन, हिजो बीपीको कुराहरू त त्यही त बेचेर खाइरहेछ नि अहिले।
त्यही गलत भयो। हामीले पनि त्यही भन्यौँ, बीपीको साइनबोर्ड झुन्ड्याएर काङ्ग्रेसले बीपीको ब्याज खायो, एमाले मदन भण्डारीको ब्याज खायो, माओवादीहरूले 17,000को ब्याज खायो।
ब्याज खायो
त्यो खान दिनु हुँदैन, त्यसका विरुद्धमा हामी बोल्नुपर्छ, जनताको सेवा गर्नुपर्छ भनेर बोल्दाखेरि यही माइतीघर मण्डलबाट 19 चोटि हिरासत पढेको मान्छे म हो क्या, लड्दा लड्दै।
खान्छन् होला, हुनसक्छ। हामी सबै भन्न चाहिँ राम्रै कुरा भन्छौँ गर्छौँ, तर भोलि लागु हुँदैन त्यो कुरो।
गर्छौँ। तपाईँको अगाडि बाचा भयो, तपाईँको दुःख, तपाईँहरूलाई पीडा, तपाईँहरूलाई यो दिँदैनौँ हामी।
अब यही देशमा खानेपानी नआएको कति वर्ष भयो, खानेपानी मेलम्ची मेलम्ची भन्छन्, जहिले कराउँछन्, बल्ल बल्ल आएको पानी फुटेर गइरहेछ, सबैले देखिरहेछ, सबैको नजर अगाडि हो।
हो नि, हो। पाँचको मैले सुने, पाँचको सुने,
कसैले अब यो गएर निवेदन हाल्दा पनि उनीहरू आएर बनाइदिँदैनन्, यो सबै समस्याहरू छ।
हो। यहाँको वडा अध्यक्षलाई जिम्मेवारी बनाउने, यहाँको मेयर जिम्मेवारी बनाउने, यहाँका जनप्रतिनिधि जिम्मेवारी बनाउने, कानुन बनाउने ठाउँमा हामी जान खोजिरहेका छौँ।
ठिक छ, ठिक छ।
तपाईँहरूले सोचिदिनु होला है। हस्,
अब यसो भन्ने सबै छन्, नराम्रो कुरा कहिले गर्दैनन्। चुनावको बेलामा सबैले राम्रै कुरा गर्छन्, चुनाव जितेर गइसकेपछि फर्केर आउँदैनन्, सबै त्यही त हो।
मैले भने सबै त्यस्तो हुँदैनन् भन्दाखेरि अब तपाईँले सबैजना
अनि हेरौँ न त,
सुन्नु न बुवा, हामी
त्यस्तै हुन्छन् भन्नुहुन्छ भने मेरो भन्नु
फर्किएर हेरौँ न त के।
नयाँ पिँढी हुनुहुन्छ, हामी के हो भने
केही पनि छैन।
हामीले सोचेका छौँ। ल
हो,
सुन्नुहोस् है बुवा, हामी
हजुर
नयाँ पिँढीलाई हामी एकदम
कुरा तपाईँले जिताउनु भएन र पराजित भइयो भने पनि तपाईँसँगै हुन्छ। हामी जित्नको लागि मात्र पर्दैन, हामी जित्ने मात्र होइन।
ल ल, हामी हिजो पनि सडकमा हो, आज नि सडकमा छौँ, भोलि पनि सडकमै हुन्छौँ।
जिते पनि हारे पनि हामी सडकमै हुन्छौँ क्या।
ल ठिक छ, एउटा कुरा गर्नुहोस् तपाईँहरूले, भोलि तपाईँले जितेर जानुभयो, सरकार बनाउनु भयो,
प्लिज।
हामी सरकार बनाउन जान लागेको होइन के बुवा,
यी व्यक्तिहरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ?
हो, मैले के भनेको छु अब सुन्नुहोस् है, यहाँ हेर्नुहोस्, हाम्रो एजेन्डै त्यही छ।
हामी सरकार बनाउन जान लागेको होइनौँ।
यो भ्रष्टतन्त्र र लुटतन्त्रलाई लोकतन्त्र बनाउने भनेका छौँ। हामीले के भनेका छौँ थाहा छ? 46 सालदेखि यताका हरेक प्रधानमन्त्री जीवित छन्, एकाध बाहेक।
सात सातचोटि पाँच पाँचचोटि प्रधानमन्त्री एउटै मान्छे किन हुन्छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, जीवित छन्, सुन्नुहोस् न, हो जीवित।
त त्यसको लागि अहिलेसम्म तपाईँले पहल गर्नुभयो?
यो सडकमा आवाज उठाउने सबभन्दा बढी अस्ति प्रधानमन्त्रीलाई कालो झन्डा देखाएर हिरासत जाने भाइ यो र उहाँ हो, भृकुटी मण्डपभित्र।
आवाज मात्रै उठाएर हुँदैन, कानुनमा दायरामा ल्याउन सक्नु
ल्याउनका लागि त कानुन बनाउने ठाउँमा पठाउनु परेन,
दायरामा ल्याउनु त ठाउँमा जानु पर्यो नि बुवा, प्रतिनिधि सभा
अनि
कानुन बनाउने ठाउँमा उनीहरू छन्।
तपाईँहरूले जितेर पठाउनु पर्यो, नीति नियम बनाउने ठाउँमा पठाउनु पर्यो नि।
अदालतै त्यसैमा लाग्ने, अख्तियारै त्यसैमा लाग्ने, पुलिसहरू सबै त्यसैमा लाग्ने।
हो, अब सुन्नुहोस्, त्यो भन्ने नै हामी हो। हामीले के भनेका छौँ भने अहिलेको अख्तियारप्रति हाम्रो विश्वास छैन। जनताले चुनेको मान्छे, जनताले विश्वास गरेको मान्छे नेताको सम्पत्ति छानबिन गर्ने प्रमुख भएर आउनुपर्छ, त्यो कानुन बनाउनुपर्छ, प्रहरी प्रमुख।
त्यो कानुन नबनाएको अहिले 2004 सालदेखि पनि हाम्रा सबै गर्नु कसले गर्ने त?
कार्यान्वयन भएन नि त, कार्यान्वयन गर्नु परेन।
तपाईँ
जसले सरकारमा छ त्यसले गर्ने हो नि, जो संसदले गर्ने हो नि।
युवा नेताहरू पनि गएका छन्, प्रतिनिधि भएर युवा नेताहरू पनि पुगेका छन्। हिजो अहिले तपाईँले जुन आवाज उठाउनुभयो त्यो व्यक्तिहरूले चाहिँ किन अहिले कारवाही गर्न सकेन?
युवा नै दलाल छन्, युवा पार्टीहरूको यसम्यान छन्। शेरबहादुर देउवाले जे भन्यो त्यही मान्छन् युवा नेताले, को ओलीले जे भन्यो त्यही मान्छन्।
मान्छे कोही पैसामा बिक्ने नेपाली छ एकदम 90% पैसामा बिक्ने नेपालीहरू छन्।
हाम्रो माथि नेता छैन, हाम्रो नेता भनेको तपाईँहरू हो। हो, हाम्रो नेता भनेको हो, हाम्रो नेता भनेको तपाईँहरू हो।
हामीलाई पनि छ, एक एक थाहा छ हामीलाई पनि को व्यक्ति कस्तो।
हामी तपाईँले भनेको मान्छौँ, हाम्रो माथि कोही नेता छैन।
हामी त चुनावभरिको मात्रै हो, अरू अघि पछि होइन, हामी चुनावभरिको मात्रै हो।
होइन, चुनावपछि पनि निर्देशन दिने हो तपाईँले, त्यो अधिकार तपाईँमा छ।
होइन, 5 वर्ष अगाडि पनि यही कुरा
तपाईँले हामीलाई होइन,
सुन्नुहोस् बुवा,
गर्दै आउनु भएको थियो
होइन,
हजुरले यति बुझ्नु भएन, यति
उम्मेदवारहरू।
हामी आएका थिएनौँ, म पहिलोचोटि आइरहेको छु।
बुझिदिनु कि हामी जिते पनि सडकमै हुन्छु,
हेरौँला
अब हेर्नुहोस्,
हारे पनि हामी सडकमै हुन्छौँ।
भोलि हेर्ने नै हो हामी,
यहाँ हेर्नुहोस् है, अर्को बुँदा, विकास निर्माणमा जनता सांसद संवाद भनेका छौँ हामीले। अब सुन्नुहोस्,
देखौँला, हेरिहालिन्छ नि त भोलि।
नेताहरू जितेर गए फर्केर आएनन्। हामीले के भनेका छौँ, जितेर गए पनि हारे पनि यो ठाउँको पानी बनाउँदाखेरि तपाईँहरूलाई सोध्ने हो, यसको लाभान्वित मान्छे तपाईँहरू हो, तपाईँलाई नसोधेर यो गर्नु हुँदैन।
कहिले सोधिएको छैन, कहिले सोध्ने?
त्यही भएर त हामी आयौँ,
हेर,
होइन नि हो, सोध्ने ठाउँमा त हामी छैनौँ
सोधेन भनेर त आयौँ।
यो देशमा अर्को ठुलो विकास पनि चाहिएको छ।
नि त। सुन्नुहोस् न बुवा, अहिलेसम्म तपाईँले जे जे समस्या राख्नु भएको छ नि
एउटा मेलम्ची पानी ल्याउन नसक्ने हामी कस्ता हौँ त?
हो,
अनि
एकजना मात्रै बोल्नु।
तिनै मान्छेलाई बारम्बार भोट हालिराख्ने मेरा बुवा आमा र तपाईँहरू कस्तो हो त?
हिजो हाल्नुभयो त, तपाईँले पनि हाल्नु, त्यही व्यक्तिलाई हाल्नुभयो।
मैले त हालिनँ, म त भर्खर अहिले 30 वर्षको भएँ।
कहाँ भर्खर यत्रो वर्षसम्म कहाँ हुनुहुन्थ्यो त?
होइन होइन, किन मैले पढ्नु पर्दैन, मैले लेख्नु पर्दैन किन?
त्यसो भए भोट हाल्नु भएन भने पढ्ने मान्छेले भोट हाल्दैन त, भोट त हाल्छ नि त।
अनि हामीले हालेनौँ भने नि त, मैले हालिनँ, मैले कहीँ पनि हालिनँ। म पहिलोचोटि मैले भोटर कार्ड यो वर्ष बनाएको भने हेर्नुहोस् है, मेरो भोटर कार्ड अहिले बनाएको छु मैले भोटर कार्डै बनाइनँ।
16-18 वर्ष उता गइसकेपछि त उसले भोट हाल्ने अधिकार त पाउँछ नि। यत्रो वर्षसम्म पढ्नै लाग्यो तपाईँलाई, भोट नहालिकन बस्नुभयो।
पढ्न लाग्यो, मैले हालिनँ।
त्यस
अस्ति स्थानीय निकायको चुनावमा पनि भोट हालिनँ मैले, है। यिनीहरूप्रति मेरो विश्वासै थिएन।
यतिखेर बहुतै राम्रा कुरा हुन्छन्, नराम्रा कुरा कसैका हुँदैनन्। भोलि जितेर जो कोही जाओस्, तपाईँ जानु, तपाईँ जाँदा पनि त्यही कुरा हो। हेर्नुहोस्, भोलि
अहिले तपाईँको काठमाडौँको मेयरले नि गलत गरेको छ भन्ने हो, धरानमा गलत गरेको छ भन्नुभयो, धनगढीमा।
एकजना व्यक्तिले यो देश बन्दैन। एकजना व्यक्तिले
त्यही भएर त धेरै चुनियौँ भनेर आएको नि।
हेर्नुहोस्, बालेन शाहले पनि एकजना व्यक्तिले केही गर्न सक्दैन। हेर्नुहोस्, यो कुरो ग्यारेन्टी हो।
तपाईँ ल गर्नु के भयो त्यो भनिदिनुहोस्, के गर्नु पर्यो ल, के गर्नु पर्यो भनिदिनुहोस् न त।
एकजनाले गरेर मात्रै हुने कुरा छैन। अब गर्नु पर्यो सबैजना। देशमा कसरी चाहिँ यो विकृति भइरहेछ।
अनि भोट नहालेर अनि हुन्छ?
भोट त हाले त, बालेनलाई हालेन नि।
त्यो गरिरहेछ नि त।
ठिक छ त, हेरौँ न त 5 वर्ष।
अब स्वतन्त्रलाई पनि हाल्नुहोस्, हामीलाई पनि।
ल ल तपाईँहरूको हेरौँ न त अब कस्तो रहेछ अहिले। अब दिनुभयो जुन राम्रो कुराहरू दिनुभयो होइन, अब त्यसको भोलि प्रतिफल आउँछ आउँदैन हेर्ने।
मैले भनेको भोलि मात्रै होइन, तपाईँ एकचोटि हिजो मैले के गरेको छ त्यो पनि हेरिदिनु पर्यो क्या तपाईँले।
यो जति पनि अहिले सरकार चलाएर बसेका व्यक्तिहरू छन्, यी व्यक्तिहरूलाई कारवाही गर्न सक्नुहुन्छ भने तपाईँ व्यक्ति हो मात्र व्यक्ति नै हो।
तपाईँ र हामीले गर्नु पर्यो नि कारबाही।
त कारबाही हामीले भोट हाल्ने हो, तपाईँहरूले कारबाही गर्ने हो।
एक्लैले हुन्छ? हो, भोट हालेर हामीलाई पठाउनुहोस्। यहाँ हामीले भनेकै छौँ, यहाँ पढ्नुहोस् न एकैचोटि, तपाईँले सबै कुरा पढ्नुहोस् त। ल, तपाईँले भनेको सेवा संस्था संवैधानिक आयोगमा राजनीतिक भागभन्डा नगर्ने, अन्त्य गर्ने, त्यो कारवाही बोल्ने, विकास निर्माणमा जनता सांसद संवाद सहकार्य गर्ने, शिक्षा र स्वास्थ्यको गुणस्तरमा सुधारका लागि आवाज उठाउने, देश बाहिर रहेका नेपालीलाई मताधिकार, भ्रष्टतन्त्र र लुटतन्त्रलाई लोकतन्त्र बनाउने, सार्वजनिक सांस्कृतिक सम्पदा यो संरक्षण भनेको छ, यो खानेलाई कारवाही गर्ने।
यो घोषणा पत्र त यो चुनावभरि मात्रै हो, यस्ता घोषणा पत्र कति आयो कति
तपाईँले बुझेर बुझ पचाउनु भएको छ भने तपाईँलाई मेरो भन्नु केही पनि छैन।
ठिक छ।
तपाईँले भनेको सबै कुरा यसमा हामीले लेखेका छौँ, बोलेका पनि छौँ। हिजो यही बोलेको हो।
हामीले यी कुरा राख्ने अहिले तपाईँहरू भोट माग्न आउँदा मात्रै हो, तपाईँलाई खोज्न हामी भोलिदेखि कहाँ जाने?
एब्सोल्युटली राख्नुहोस्। यहाँ होइन, कार्यालय खोलेर सांसदले अहिले जसरी भोट माग्न आइरहेको छ त्यसरी के गरौँ हजुर भनेर आउने हो भोलि सांसदले आउनुपर्छ।
त्यो त भोलिका दिनमा देखिने कुराहरू हो।
त्यो सांसद हो, देखिन्छ, आउँछौँ, देख्नुहुन्छ तपाईँले।
ल ठिक छ, हेरौँ।
ल हस् है, धन्यवाद।
ल ल ल ठिक छ।
ल
नेतालाई कारवाही गर्न सक्नुभयो भने तपाईँ व्यक्ति हो न त होइन।
सक्नुपर्छ। ल हस्,
त्यो सम्पत्ति सबै सरकारी बनाउनु पर्छ। हिजो तपाईँ हामी जस्तै जुत्ता चप्पल लगाएर आउने व्यक्ति आज कस्तो भएर बसेका छन्।
एकदमै सही कुरा, एकदम सही कुरा।
सही कुरा अहिले मात्रै होइन, पछिसम्म हुनुपर्छ।
ए बाबा, मैले भने हजुरले बोलेका कुरा र मैले बोलेका कुरा एउटै छन्।
ल ठिक छ, हेरौँला नि त। भोलि यी व्यक्ति कारवाहीमा पऱ्यो भने अनि यो देश कायापलट हुन्छ।
ल हस्।